अर्को चाहिँ नि के भनेदेखि यो मलाई बसेर भन्नु है सर, त्यो सँगसँगै प्रधानमन्त्रीजीलाई चाहिँ अर्को के भने भर्खर मानवाधिकार आयोगले।
बसेर
उहाँलाई सबैले चिन्नुहुन्छ। उहाँको नाम हो अर्जुननरसिंह केसी। हिजो आज प्रतिनिधि सभाको बैठकमा स्वास्थ्यमा समस्या आएपछि अलि शरीर काँप्न थाल्यो, त्यसपछि भाइरल भएका थिए। उहाँ नेपाली राजनीति क्षेत्रमा नयाँ व्यक्ति होइनन्। विगत केही लामो समयदेखि नेपाली संसद भवनमा नेपाली काङ्ग्रेसलाई रिप्रेजेन्ट गर्दै आएका नेता हुन् अर्जुननरसिंह केसी, जसको जन्म 1948 सेप्टेम्बर 27 मा नुवाकोटमा भएको थियो र उहाँ नुवाकोटबाट नै अहिले पनि चुनावमा जितेर अहिले नेपाली काङ्ग्रेसलाई नै संसद भवनमा रिप्रेजेन्ट गर्दै हुनुहुन्छ। उहाँको रियल नाम नै अर्जुननरसिंह केसी हो, जसलाई केही समय अगाडि ससुराबाको ट्याग लगाएर बढी परिचित थिए। उहाँको आमाको नाम यशोदा देवी सिंह हो भने बुवाको नाम भगवान सिंह हो र श्रीमतीको नाम भनेको प्रतिमा केसी। उहाँ नेपाली राजनीति क्षेत्रमा विगतको केही लामो समयदेखि विभिन्न पदमा बहाल हुँदै आएका थिए। 2073 सालमा सहरी विकास मन्त्री, 2055 सालमा शिक्षा मन्त्री र 2052 सालमा स्वास्थ्य मन्त्री। तर उहाँको कार्यकाल भने त्यति लामो रहेन, एक वर्ष डेढ वर्ष नहुँदै उहाँले उहाँको चाहिँ कार्यकाल सकिनु पर्यो। संसदका पाका नेता एक समय थियो अर्जुननरसिंह केसी ससुराबाको ट्यागले बढी परिचित थिए। कतिपय उनको उमेरलाई लिएर हजुरबा जस्तो व्यक्ति सांसद बन्न नसुहाएको पनि टिप्पणी गरेका थिए। उनले 78 लागेका अर्जुननरसिंह केसीलाई देख्दा सुन्दा लाग्यो कि उहाँ अनुभवले पनि पाको र परिपक्व हुँदो रहेछ। जसरी नदी बग्दा बग्दै बालुवा थुप्रिन्छ र निखारिन्छ, उसै गरी लामो अनुभवले निखारिएको व्यक्ति हुँदो रहेछ अर्जुननरसिंह केसी। संसदमा अधिकांश युवा छन्, अहिलेको अधिकांश युवा छन्, तीमध्ये पनि धेरैको यो पहिलो संसदीय अनुभव हो। योभन्दा पहिला कोही मान्छेहरू, धेरै मान्छेहरू संसदमा आएका थिएनन्। यस्तोमा कहिलेकाहीँ फरक अभ्यासहरू हुँदा पुराना नजिरहरूको उदाहरण पनि दिएर सही गलत कोण दिने अनुभव भएको व्यक्ति आवश्यक पर्छ। यस्तोमा पर्नुहुन्छ अर्जुननरसिंह केसी। बोलीको सभ्य र शिष्ट हुनु साथै परिपक्व पनि हुनुहुन्छ। संसदमा युवा जोस र नवीन ज्ञान त चाहिन्छ नै, तर सँगै अनुभव र संयमता भएको व्यक्ति पनि आवश्यक पर्छ संसद भवनमा, जहिले पनि पर्छ। अहिलेको संसदमा महावीर पुन, अर्जुननरसिंह केसी जस्ता सांसदहरूले नियमित हाजिर भएर त्यसको आवश्यकता पुरा गर्नुभएको छ। यसको साथै उहाँले सरकारले गरेका राम्रा कामको सराहनीय गर्नुभएको छ, सम्मान गर्नुभएको छ र नराम्रा कामहरूलाई टिप्पणी र विरोध र त्यसलाई कसरी सुधार गर्न सकिने हो त्यस्ता कामहरूलाई पनि उहाँले गर्नुभएको छ। तपाईँहरूलाई कस्तो लाग्नुहुन्छ अर्जुननरसिंह केसी? यो भिडियोमा केही गलत सूचनाहरू या गलत इन्फर्मेसन आएको छ भने माफ गर्नुहोला। मैले चाहिँ सकेसम्म सही गर्ने कोसिस गरेको छु। हस्, धन्यवाद है।